यो हाम्रो विगत लामो समयसम्म लगभग लगभग हाम्रो प्रादेशिक अस्पताल भएको 5 वर्षपछि हाम्रो सधैँ चाहिँ प्रदेश सरकारसँग यो सिटी स्क्यान आवश्यक छ भनेर मागिरहेको अवस्थामा र अहिले यो 81-82 को बजेटमा सामाजिक विकास मन्त्रालयले हामीलाई यो सिटी स्क्यान खरिदको लागि चाहिँ बजेट दिएको र यो लगभग लगभग प्रोसेस चाल्दा चाल्दै अहिले चाहिँ 11 महिनाको पछि चाहिँ हाम्रो प्रदेश सरकारको 4 करोड सहयोगमा यो 64 स्लाइसको चाहिँ सिटी स्क्यान चाहिँ हिजो 28 गते हाम्रो सामाजिक विकास मन्त्रालयको हाम्रो प्रदेश सचिव डाक्टर हेमराज रेग्मीबाट चाहिँ उद्घाटन भएको। र यसमा किन इम्पोर्टेन्ट छ भनेपछि अहिले चाहिँ अब यो एउटा आधुनिक डायग्नोस्टिक टुल भनिन्छ सिटी स्क्यान, टाउकोमा चोटपटकहरू पत्ता लगाउनको लागि। अनि प्लस चाहिँ अब चाहिँ कुनै मान्छेलाई चाहिँ अचानक बेहोस हुनुभयो, हातखुट्टाहरू चलेन, जस्तो स्ट्रोक भनेको छ, यो मस्तिष्कघात, त्यस्तो बिरामीहरूलाई त एकदमै फाइदा हुन्छ। र त्यस्तो बिरामीहरूलाई पहिला पहिला हामीले चाहिँ अब धनगढी गएर सिटी स्क्यान गरेर आउनुहोस् भन्ने कुरा हुन्थ्यो भने अब अहिले यहीँ चाहिँ घर पाए पनि अब एउटा यो निदान हुने चाहिँ प्रक्रिया चाहिँ अगाडि बढ्यो। र अहिले हाम्रो अब रेट चाहिँ अहिलेको हाम्रो यो दर रेट चाहिँ अब यो अहिले विकास समिति अस्पताल व्यवस्थापन समिति नभएको हुनाले हाम्रो सेती प्रादेशिक अस्पतालकै रेट दरलाई मानेर चाहिँ हामीले हिजोबाट चाहिँ सेवा सुचारू गरेका छौँ। त्यो दिनमा त अहिले हामी लगभग लगभग यो दसैँ अगाडिबाट ट्रायल फेजमा हामी थियौँ र लगभग 20-25वटा हामीले ट्रायलमा लिइसकेपछि त्यो हामीसँग दर रेट नभएको हुनाले दर रेट चाहिँ स्वीकृत भयो र सबै समन्वय गरिसकेपछि हिजोबाट चाहिँ हामी दुईजनाको सिटी स्क्यान चाहिँ अब एकदमै प्राइभेटभन्दा एकदमै सस्तो रेटमा चाहिँ यहाँ चाहिँ सुरु भयो भनौँ न। यसको त एकदमै यो आधुनिक मेसिन भएको हुनाले अब यो हेरेर हुन्छ, जस्तै टाउको अलिकति कम लाग्ने, घाँटीको अलिकति त्यो अनुसारले हुन्छ, छातीको पेटको हेरेर हुन्छ यसको समय चाहिँ। अब यसमा चाहिँ अर्को चाहिँ कन्ट्रास्ट नन कन्ट्रास्ट भन्ने हुन्छ। एउटा चाहिँ कन्ट्रास्टको माध्यमबाट जस्तै अब ट्युमरहरू पत्ता लगाउनु पऱ्यो भनेपछि कन्ट्रास्टहरू दिएर त्यसलाई हेरिन्छ। त्यो चाहिँ बिस्तारै हामी अहिले अलिकति हामीसँग अहिले जनशक्ति पनि अभाव छ, एकैजनाले ड्युटी गर्नुपर्ने ट्रेन हाम्रो म्यान पावर छिट्टै चाहिँ हामी भ्याकेन्सी गरेर यो रेडियोग्राफर जुन चाहिँ सिटीमा ट्रेन हुनुहुन्छ हामी त्यस्तो म्यान पावरलाई राखेर अब दीपावलीपछि चाहिँ 24 घन्टा चाहिँ सुरु गर्ने भन्ने छौँ। र यसको चाहिँ अहिले चाहिँ अब थोरै केस भएको हुनाले हाम्रो रेडियोलोजिस्ट डाक्टर साहबले तत्कालै चाहिँ अब आफ्नो समय मिलाएर रिपोर्टिङ गर्नुहुन्छ र केही समयपछि अलिकति भिड बढ्दै गयो भने आजको चाहिँ भोलि रिपोर्टिङ हुने त्यस्तो चाहिँ व्यवस्था चाहिँ मिलाउँदैछ।